हेलो साथीहरू, नमस्ते, फ्याफुल्ला जोरले फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ तरुल खनेको देखाउँदैछु है। अब माघे सङ्क्रान्ति आउँदैछ नि त, त्यही भएर तरुल पकाएर त खानै पर्यो सङ्क्रान्तिमा। म हाम्रो यहाँ घरको तरुल खनेर देखाउँछु है त। पहिला त यहाँबाट हाम फाल्नुपर्ने हुन्छ है, म त हाम फालेर मोड्नु पर्यो है यहाँबाट। अब तरुल खन्दै हुनुहुन्छ हाम्रो भेनाले। यहाँनिर कतिको तरुल फलेछ हेर्नुपर्छ।
तरुल हेर हेर हेर।
यहाँ आमाले चाहिँ झार गोड्दै, हजुर
ए कत्रो फलेछ, ए कत्रो फलेछ। ए
टन्टाम टिस्टिको टिस्टिको टिस तरुल अहिले म आएर खन्ने भनेको नि, यो भेनाले अगाडि नै खन्नु भएछ र।
यो त
कत्रो
आमा रा के हो,
अबे
पिङ्क कलर पो छ त,
यो हात्ती, यो हात्ती पहिला हेर रातो।
पिङ्क हुन्छ, पिङ्क
हात्ती पाइले
पिङ्क कलरमा नि हुन्छ र? किन पिङ्क कलर भनेको त नि
रातो। ए निस्के छैन,
यो उता मसिरहेको छ।
बोराको लुगा लगाइदिएर छन् गाँठे। ए एउटा चाहिँ निस्किनु लाग्यो अरे भेनाले।
तल त ढुङ्गा छ क्या, ढुङ्गा छ।
कतिको कतिको चोटपटक नलाई निकाल्नुहुन्छ हेर्नु पर्यो है, भेनामा कतिको दम छ।
यस्तो होला।
ल
ए तर
ए उता तरुल आयो अरे।
काटिदिनु।
ल
ए हो
ला नगर न त्यसरी,
होइन, त्यही हो एउटा। ए ए
नगर नगर नगर। अँ काटे छिटो ल्याए त एकछिन आऊ। लु हाम्रो आमाले चाहिँ यहाँ एउटा तरुल निकाल्नु लाग्यो, तर भच्चायो के, यहाँ हेर भाँच्यो।
के हुन्छ त नि, भाँचेर खाने र खाने हो।
ए यहाँ माटो फाल्दैछन् हाम्री आमाले।
एकचोटि दिएन, म हेर्छु नि।
मलाई त खन्न नै आएन क्या, यहाँ खनेकै काट्यो क्या फर्स्टमै।
जोडले नगर।
यहाँनिर
लु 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 ल, म पहिला क्लियर बनाइदिन्छु, अनि तपाईँले थाहा पाउनुहुन्छ।
अर्को चाहिँ यहाँनिर छ, कस्तो नदेखेको। लु अब हामीले खन्छौँ है, कतिको निकाल्छौँ अहिले देखाउँछु।
ए मैले अनि भेटेँ,
निरवले पनि भेटेर यहाँ सानो,
काट्थेँ।
अब खन्ने हो।
I am not meant for this. खै क्यामेरा दिनु मलाई, म बरु त्यही बोरो।
यहाँ बेनाले चाहिँ छोरो मान्छे भनेर होला यत्रो ठुलो पाएको के, उकिँदै उकिन्न त,
गहिरो छ क्या, गहिरो गएको छ क्या त्यो।
साह्रै गहिरो रहेछ हौ। हेर अब मेरो यहाँ उकिनुलाई जस्तो लाग्छ क्या, कत्रो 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 यत्रो। मैले सानो निकालेँ, कान्छी छोरी भएर कान्छी चाहिँ निकालेको क्या यो मैले। अब फेरि अर्को निकाल्ने हो। निक्लिन्छ क्या, ल च्याते ल च्याते ल च्याते च्याते, चरात चरात गरिन्छ के, काटिँदा च्याते जस्तो। नहानेको नि
ल कत्रो ठुलो थियो होला।
पछ्यौरी के अरे
पछ्यौरी च्यातियो।
तरुल च्यातियो मैले तानेर। हामीले चाहिँ केटी भनेर सानो सानो तरुल निस्किन्छ, भेनाले खनेको त जुन पनि ठुल्ठुलै निस्किन्छ त, छोरा मान्छे भनेर क्या।
हो त, हो त, तरुलले नै मान्छे पट्याउँछ क्या।
अँ फेरि आमाले अर्को तरुल निकाल्नु लागेन है हाम्रो आमाले। ल निस्कियो। लुकाउनु कतिको दम छ?
एउटा औँलाले
ए लु यस्तो चाहिँ सजिलो हुन्छ
औँला
यता ल।
निकाल्नु पनि खन्नु पनि है, छोटो भएर। ल मैले पनि निरवलाई अलिअलि हेल्प गरेर उसको निकाल्नु आँटेछ उसले। साँच्ची नै तरुलले पनि केटा मान्छे खोज्दो रहेछ खन्ने बेला। भेनाले पनि ठुलै निकाल्नु भयो, यहाँ निरवले पनि ठुलै निकाल्यो। ए नफालै खस्छ माथि बजाइले दे.
ए तरुल भन्दा त धेरै माटो छ।
अनि माटोको लुगा लाउनु पर्यो नि त हौ तरुलले पनि।
नाङ्गै लाख लाग्छ नि त,
हो त, मिठो म्याम भन्ने त छ त।
हुन्छ होला नि। मैले खनेको तरुल भनेर उचालेर
ए मैले भनेको तरुल।
आफै उत्तानो पऱ्यो झलास। हाम्रो आमाले चाहिँ तरुलको यस्तो टाउको काट्दैछ नि, यो चाहिँ रोप्ने अनि यताको चाहिँ खाने। अहिले एकैचोटि जम्मा भएर देखाउँछु कति भएछ भनेर। लु भेनाले चाहिँ अब
मोबाइल नि फलेछ।
मोबाइल पनि फलेरहेछ, मोबाइलमा माटै माटो लागेछ। ल अब भेनाले चाहिँ निकाल्नु भयो।
जय बजरङबली।
आमामामा, यो भेनालाई मैले च्यालेन्ज दिएको थिएँ नि त निस्काउनु भनेर, उता एक ठाउँमा काट्नु भएछ। यहाँ भेनाले अझै खन्दै हुनुहुन्छ, यहाँ पनि मैले खन्दैछु। आमाले लैजान्छु भनेर यहाँ भिडियो बनाइदिइहालेको के। एक डोको भयो, एक डोको काटेर सानो सानो बनाखान अहिले सजिलो हुन्छ बोक्नु भनेर। यहाँ तरुल खन्न लगाएको हो, माग्ने मान्छेको भिड लागेको साह्रै भयो। यहाँ अब निसिकालाई बोराले छोप्त भनेको।
ओए मैले छोप्ने हो। ए के भन्छ आइडिया दिएको, मैले बोरा ल्याएको।
यहाँ भेनाले तरुल खन्दै हुनुहुन्छ। यहाँ के भयो अरे भेना?
तरुलले पाइप फलेछ।
ऊ पाइप फलेछ। अब हामी पाइपको बिजनेस गर्ने हो, हामी अब अमिर हुने हो पाइपको बिजनेस गरेर। तरुल रोप्ने हो, पाइप निकाल्ने हो। अब भेनाले चाहिँ यहाँबाट निकाल्न लाउनु भयो है, खनिसक्नु भयो।
आयो
बाहुबली
आमा, दुईवटा रहेछ।
दुईटा नि, ए एउटा, यो एउटा, यो एउटा, यो एउटा,
यहाँ बच्चा, आमा बाउ बच्चा, भेना दिदी।
यो अझ एउटा साली भाइ निस्किरहेको हुनुहुन्छ।
आ तपाईँले खानेको अनि भेना दिदी आरिफ हाम्रो रहेछ, लान्छ है भन्नु न।
ल ल।
लु खनी पनि सकियो। अब भेनाले म नुहाएर आउँदै त रोपी पनि सक्नुभयो रहेछ। यहाँ भेनाले खनेर आउनु पाएन, यहाँ त तरुल पाकिसकेछ। आमाले चाहिँ फेरि आलु फ्राई गरे जस्तो फ्राई गर्दैछन्, केटाकेटीले मन पराउँछ भनेर। कस्तो छ निरव? मिठो हो? भर्याङ मुनि चाहिँ तरुल यसरी राखिएछ। अब चाहिँ फर्स्ट सङ्क्रान्तिको भाग चाहिँ माइजूको घर खान गएको हेर्नुहोस् है त। अब चाहिँ हाम्रो सङ्क्रान्ति सुरु हुँदैछ। आज चाहिँ हामी माइजूको घर भात खान गएको के, बोलाउनु भएर माइजूले। अनि हाम्रो दिदीहरू आमाहरू चाहिँ अगाडि गइसके, म चाहिँ भिडियो बनाएर आउँछु भनेर चाहिँ तिनीहरूलाई हिँड्दै गर म आउँछु भनेको क्या है। अनि अब हामी जाँदैछौँ है, उहाँ गएर के के हुन्छ देखाउँछु। दिदीहरूले हामीलाई छोडेर गइसके, हाम्रो कोसेलीहरू। पानी पानी छ त के हो यस्तो, तिन पानी हो क्या हो?
मगरहरूकोमा यही तिन पानी चाहिँ चल्छ नि।
यस
तिहारै फुल जस्तो।
तिहारे फुल। यो गमलाको कपाल हाम भएछ क्या, काट्ने बेला भएछ। ल हेलो गाइस,
पहिला पाहुनालाई खुवाउने,
हेर हेर हेर, हामीलाई नपर्खी नपर्खी खाएको पापिनीहरू।
पछि आउनेलाई कसले पर्खिन्छ रहेछ।
अनि कुचुरा।
होइन, यतिकै एक चम्चा ल्याऊ।
नेपालको रोटी चाहिँ यस्तो गोलो हुन्छ है साथीहरू। मेरो मिरिकमा भएको साथीहरूलाई भनिदिएको नि, उता चाहिँ 2 फन्के 3 फन्के रोटी हुन्छ, हाम्रोतिर चाहिँ यस्तो हुन्छ। अनि सङ्क्रान्तिको भात खान आएपछि त यो तरुल त हुने नै भइहाल्यो। अनि यता साइडमा छ कोसेलीहरू, अनि उता कुमार दाईको बुढीले पनि खाँदै हुनुहुन्छ, छोराले पनि। लु हामी सङ्क्रान्तिको भात खान आयौँ है माइजूको घर, देवी दिदीको घर। अब कुन माइजू दुईजनाकै घर हो नि त, अनि दुईजनाकै घर हो। यो दिदीको ए यहाँ आनु आमा आबेम काकै, यो आनुको बुढा चाहिँ यो काकै हो भनेर जेरिसा भेना सानी दिदी माइलो भेनो निरव निसिका ठुल दिदी ठुलो भेना खै होइन, ठुलो भेनालाई बोलाइनन् र आउनुहुन्थ्यो होला नि पोर्चुगलबाट।
घर घर पुर्न राखेको।
यहाँ शान्ति दिदी,
यो के थाहा छ? What is this guys?
This is
उयो खाके
तुरुल। हाम्रो सानो माइजूको बुहारी हेरेका चाहिँ अनुहार देखाउने यता। यो सानो बाबु ठुलो बाबु चाहिँ आएन रहेछ। यता एल्सन। यहाँ पुनहरू यति हन्तकाली छन् कि यत्रो खाएर नि अहिले यसपछि फेरि भात खान्छन् भाइ।
तर्सेपछि के गर्नु होला?
खाना के
अनि त्यही हन्तकालीमा म पनि पर्छु। त्यत्रो अघि रोटी तरकारी खाएर नि यहाँ भात खाँदै खान्, खसीको मासु कुखुराको पखेटासँग। त्यत्रो रोटी तरकारी खाएर पनि भात समाउने, हे भगवान्, शरीर जस्तो खाना नि त्यस्तै भाइ।
त्यसो कोर्मा नहिन्छ त।
माइजूको घरमा सङ्क्रान्तिको भात खाएपछि चाहिँ अब माघे सङ्क्रान्तिको दिनको लागि चाहिँ रोटी सेलरोटी हाल्दैछु म। यो रोटीको ब्याटर तयार भयो कि भएन थाहा पाउनुको लागि चाहिँ यसो गर्ने अनि यसरी फनक्कै घुमाउने के, अनि यसरी घुमेपछि चाहिँ यो रेडी हुन्छ है। यहाँ तेल पनि तातिसक्यो, अब म हाल्छु है त। अब म फर्स्ट रोटी बनाउँदैछु, कस्तो हुन्छ हेरौँ है फर्स्ट रोटी। दामी भयो त, दामी भयो रोटी। फर्स्ट बिग्रिन्छ कि फर्स्टको भनेको खतरा भयो। अब यसलाई कहाँ हाल्ने?
खै ताइन ताइन।
ए हाल्ने भाँडै ल्याएन त।
ऊ थाल किन लिएर आएको त नि?
यो त यो उस राख्नुलाई हो नि, ऊ डढ्यो।
अझ एउटा थाल लिएर आइदियो।
थालमा कहाँ हुन्छ हौ? नाङ्लो ल्याउनु पर्छ ल। ल फर्स्ट रोटी राम्रो भयो, अब सेकेन्ड रोटी।
ए हामी पनि बनाउँछौँ क्या।
ल सेकेन्ड रोटी पनि दामी दामी। अब रोटी राम्रो हुने रहेछ है, खाना आओ त भन्दिनँ है म।
अर्कै सेप बनाउनु न एकचोटि। अब अमिर
खाना आइन्जेल छ त यो त सकिसक्छ। अघि मैले बनाएको रोटी यस्तो भएको थियो कि, अनि पछि फेरि पानी थपेर बनाउँदा चाहिँ यस्तो मजाले फुल्लेछ। त्यही भएर एउटा फुल्लेको चाहिँ भिडियो बनाउनु पर्यो भनेर फेरि बनाउनु लागेको कि यहाँ भिडियो। हेर्नुहोस् है त कस्तो मजाले फुल्लिन्छ। म एक्लैले भर्खर सेलरोटी हालेर सकेँ। यो उल्टाउने पल्टाउने पनि मै, यहाँ हाल्ने पनि मै, यहाँ यत्रा चाहिँ हेरेर बस्ने ठुलो ठुलो मुख दर्शक हो कि केहरू।
हामी चाहिँ हेरेको हेरेको। हामी त हेरेको हेरे।
यसो हेल्प सेल्प गर्नुपर्छ नि छैन।
मैले गर्दिनँ भनेको थिएँ नि आफूले।
हेल्प गरिदिउँ, हेल्प गरिदिउँ।
यो फर्स्टमा बनाएको चाहिँ यस्तो भयो, पछि फेरि पानी थपेँ, पानी थपिसकेपछि चाहिँ यस्तो भयो। अनि फेरि दिदीले अझै पानी हाल फुल्लिन्छ भनेर फेरि पानी हालेँ, फेरि यस्तो भयो। तिन थरीको,
जर्नी एउटा खाम
तर थोरै हुने जस्तो लाग्यो है। यसो बाँड्ने रहर थियो कि र कसैलाई दिन्न है, पुग्दैन रहेछ कि नपुग्ने रहेछ, कसैलाई दिन्न है भनेर जिस्काउनु। कस्तो छ सेलरोटी?
मिठो छ, मिठो सबै पुगेछ।
चिनी लाखा
बाहिर नि कुरुम कुरुम, भित्र नि सफ्ट खाले, सबै अल इन वान छ।
कसले बनाएको?
खै कसले बनाएको बनाएको? मैले बनाएको थिएँ एउटा।
बनाएको थिइस्।
लु यहाँ सङ्क्रान्तिको भाग यहाँ यसरी खाँदैछन् सबले मिलेर। ठुलो दाईहरू आउनु बाँकी छ। कसलाई? सानोलाई?
सबैलाई जो जसले हेर्छन् उसले खान्छ।
माघे सङ्क्रान्ति 1 गतेको दिनमा चाहिँ, माघ 1 गतेको दिनमा चाहिँ हामीले सबै घरको परिवारहरू मिलेर यहाँ बसेर सङ्क्रान्ति मनाइयो। अनि तपाईँहरू सबलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना है। अब 2 गतेको दिनमा चाहिँ ठूलो दिदीको घरमा। हिजो आमाको घर खाइएको थियो के अरे, आज ठुलो दिदीको घर। यहाँ भेनाले के खाँदैछन्? चिया, ब्ल्याक टी, Black tea.
भोलि कता भोलि?
यिनीहरूले चाहिँ भात खाइसकेका छन्, खालि खाइसक्ने बेला मात्रै खिचिदिने भन्छन्। अनि अहिले याद आएपछि मैले के आराम त नि। होटलमा गयो भने खाने जहिले पनि मोमो, पाहुना खान आउँदा जहिले पनि खाने यो कुखुराको पखेटा। कुखुराको पखेटा पाहुना हुन गयो भने जसको घर नि यही हुन्छ।
होइन, आलाले धनियाँ टिप्नु भनेको टिपेर
हाम्रो ठुल्दैको घर आएको क्या आज चाहिँ।
स्पेसल ब्रोइलरको मासु। म धनियाँ टिपेर ल्याउँछु अलिकति।
अनि सङ्क्रान्ति भएको भएर जसको घर पनि फेरि तरुल हुन्छ। अनि सागको सिजन भएर होला जहिले पनि सब्जीमा चाहिँ सागै हुन्छ। अनि यो मासु फ्राई चाहिँ मैले गरेको, यो पखेटा चिकन विङ्स अरे क्या चाहिँ। सङ्क्रान्ति भनेकै चेलीबेटीलाई खुवाउने दिन हो नि त। अनि ठुलो भेनाको दिदी बहिनीलाई बोलाएको थियो कि हाम्रो ठुलो दिदीले खान, अनि त्यसमै हामी पनि आएको। अनि कान्छी चाहिँ बहिनीले चाहिँ छोरा पाएको रहेछ। अनि छोरालाई चाहिँ खाना खाँदै एकछिन मैले समाइदिएको थिएँ। अनि मैले के बोल्दैछु सुन्नुहोस् है त। म त आउँदा आउँदै सुत्केरी भएँ, के गर्ने हो? खाइसकेको?
खाइसके।
के भएर रोको रोइ गर्ने?
जाडो हुन्छ र यत्रो।
खासमा चाहिँ सुत्केरी म होइन कि जिस्केको, खासमा सुत्केरी चाहिँ ऊ हो कि ठुलो भेनाको कान्छी बहिनी। अनि अब म भेनाहरूको घरमा के के छ देखाउँछु है। गमलामा यस्तो दामी दामी फुलहरू रोपेको रहेछ है। अनि यता गाजर पनि रहेछ, गाजर मजाले ठुल्ठुलो फलेको रहेछ क्या। अनि देखाउँदै गर्दा चाहिँ अब मैले खोज्दै थिएँ कि कुन चाहिँ ठुलो छ, एउटा देख्यो भने टिप्नु पऱ्यो भनेको ठ्याक्कै देखिहालेँ। अनि मेरो पालो दिदीले नसोधी उखालिदिइहालेँ है। अनि त्यसलाई मैले एकछिन साइडमा राखेँ। अनि मैले यहाँ मुला देखाएँ, मुला पनि मजाले भएको रहेछ यहाँ है। कति त उता घरमा लगेर नि खाएँ। अनि यहाँ चाहिँ ब्रोकाउली रहेछ। अनि यहाँ अलिक राम्रो देखेन, पछाडिबाट फेरि खिचेँ। यहाँ चाहिँ प्याज लसुन लगाएको रहेछ। अनि अघिको गाजरलाई चाहिँ मैले भाँचेर त्यहीँ अगाडि धारा थिएँ, खोलेर धारा खोलेँ अनि मजाले पखालिदिएँ। अनि अब पखालेर म खान्छु। अनि यता अर्को साइडमा चाहिँ साग लगाएको रहेछ। अब मैले यो गाजर टोक्छु है। अनि त्यहाँ मान्छे मान्छे थियो नि त, दिदीको जेठानी देउरानीहरूको अगाडि बोल्नु लाज लागेर के यसरी टोकेको थिएँ। अनि टोक्दै यत्तिकै इसारा इसारामै मिठो छ भनेको थिएँ। अनि निशिकालाई पनि सुस्तरी कस्तो छ भन्दै सोधेको थिएँ। निशिकाले पनि मिठो छ दामी छ भन्दै थियो। गुलियो थियो नि त। अनि यो यसरी मैले देखाएको यो ज्याकेट चाहिँ नि कोरियाको ज्याकेट भनेर देखाएको कि है, आबेमको हो नि त, सानो भएर चाहिँ मैले लगाइदिएको कि यहाँ बसिन्जेलको लागि। अनि यो चाहिँ भेनाहरूको घर है। अनि यस्तो दामी सिन देखिएको थियो कि यहाँबाट है। अनि यहाँबाट त डाँडाकाँडा पनि अलिक नजिक छ है। एक राउन्ड फनन घुमाइदिएको तोरीबारी यस्तो राम्रो है, तोरीबारी तोरीबारी कि। अब चाहिँ हामी घर जानुलाई चाहिँ निस्केको नि त। भेना अनि आबेम निरव चाहिँ अघि गइसक्यो, निशिका र म चाहिँ भर्खर जाँदैछौँ कि। अनि हिँड्दै गर्दा त यहाँनिर चाहिँ यस्तो दामी बकुलाहरू उड्दै रहेछ। अनि त्यसको भिडियो पनि बनाइदिइहालेँ। अनि हिमाल पनि कस्तो राम्रो देखिएको है। जता गयो उतै तोरीबारी मात्रै देखिन्छ त, तोरीको सिजनले गर्दा होला। मौरी पनि घ भँ हो कि घ गर्दैछ, सुन्दैछ। अनि यसरी त्यहाँ हेर्नु, त्यहाँ चाहिँ गाई पालेको छ। गाई भैँसी पाले पनि यसरी पराल दिन्छ कि है, घाँस काट्नै पर्दैन, कति मजा हो। माथिबाट हेर त त्यो हिमाल देखेको, ऊ त्यो यो चुच्चो देखिने चाहिँ यो चाहिँ माछापुच्छ्रे हिमाल। ल आजलाई चाहिँ भिडियो यति नै। मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। आजलाई बाई, म फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु।